आज कस्तो लाग्यो त?
रमाइलो भइरहेछ।
एकदम रमाइलो। कोसँग डुल्नु भयो, घुम्नुभयो?
गृहमन्त्रीसँग
सोल्टिनसँग त होइन नि?
ओ मात्रै गृहमन्त्रीले सोल्टिनसँग घुम्यो भने
यस्तो रहेछ, हेर्नु होला है गाइस। हामी कहाँ गयौँ आज, कहाँ गयौँ, कहाँ गयौँ, जङ्गल गयौँ, भिर पाखा पहाड गयौँ, सबै ठाउँ गयौँ। यो गाडी चाहिँ पोखराबाट आएको रहेछ, घुम्नको लागि होला सायद। Hello hello everyone, welcome back to my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ भन्ने जानकारीका साथ हामी यसरी यो समय चाहिँ यात्रामा छौँ। हामी यो समय चाहिँ झापा टु धरानसम्मको यात्रामा छौँ गाइस, हेर्नु होला। हामी यता दिदीहरू हुनुहुन्छ अनि उता दाई हुनुहुन्छ र यता मेरो ड्राइभर सोल्टी हुनुहुन्छ। ड्राइभर सोल्टी गुडुम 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 भन्दैछन् है, हेर्दै गर्नु होला गाई।
गरम गरम
चाहिँ यो यतिखेर चाहिँ हामी झापामा छौँ है। झापामा लगभग बिर्तामोड नजिक छौँ। हामी धरानसम्मको यात्रामा छौँ। हेर्दै गर्नु होला, हामी बाटोमा मैले भिडियोमा देखाउने नै छु। Enjoy everyone. यता दिदीहरू हुनुहुन्छ अनि म चाहिँ यता भित्तामा छु है गाई। एकदमै गर्मी छ है यहाँ चाहिँ, काठमाडौँतिरको चाहिँ एकदम जाडो, तर यहाँ चाहिँ एकदमै गर्मी छ, अझै पनि जाडो महिना लागेकै छैन।
आइपुगिहाल्यो
त्यही भएर हामी चाहिँ यो यात्रामा छौँ। यो समय गाउँठाउँ मधेस यस्तो छ गाइस, हेर्नु होला। हेलो हेलो गाइस, हेर्दै गर्नु होला। हामी यतिखेर चाहिँ झापाको सुरुङ्गा भन्ने ठाउँ हामी आइपुगिसकेका छौँ। सुरुङ्गा चाहिँ यस्तै रहेको छ गाइस, हेर्नु होला है। राम्रो देखिएको छैन किनकि घाम लागिरहेको छ नि त, यति धेरै गर्मी छ। त्यही भएर घाम लागेको बेला चाहिँ बाहिरको वातावरण चाहिँ त्यति राम्रो देखिँदैन। हामी सुरुङ्गा अब हामी यहाँबाट हाइवे हुँदै हामी जानेछौँ धरान। हेर्दै गर्नु होला है। हामी हाइवे लागिसकेका छौँ साथीहरू, हेर्नु होला। यहाँ मेरो सोल्टी चाहिँ भुइँपुटुवा ड्राइभर हुनुहुन्छ होइन, थाहा छैन भुइँपुटुवा भनेको अर्थ चाहिँ के हो। अनि एकदमै बाहिर धुलो भएकोले गर्दाखेरि झ्याल चाहिँ खोल्नु दिनुहुन्न, अनि त्यही भएर हामी चाहिँ अहिले चाहिँ बन्धनमा छौँ है। यति धेरै धुलो छ बाहिर, रोड यसरी बनिराखेको छ बाटोहरू। आम्मामामामा, ऊ बाटो हाइवे भन्नु मात्रै, तर भित्रको बाटो त एकदम राम्रो छ। हाइवे चाहिँ एकदमै नराम्रो छ है, कच्ची छ बाटो, पुरै धुलो छ। आम्मामामामामामामामा, हेर्नु होला गाइस, यो एकदमै लामो पुल, के पुल पो भन्छ यो त? माई खोला पुल है। हेर्नु होला गाइस, माई मेला है, माई मेला लाग्ने ठाउँ यही हो।
माई मेलामा यहाँ हराएको नि बसिन्छ।
एकदमै लामो छ यो पुल, वाउ छ नि है। कोही झापातिर आउँदै हुनुहुन्छ भने यो माई खोलाको पुलमा चाहिँ फोटो खिच्न नबिर्सिनु होला है। हामीलाई त खोइ कसले फोटो खिचिदिने यहाँनिर होइन। यति राम्रो छ, यस्तो राम्रो डाँडाहरू देखिन्छ, वाउ। यो माथिको बादलहरू त पुरै हिउँ परे जस्तै देखिँदो रहेछ नि त। हामी चाहिँ यतै छौँ है, हामी त यहीँभित्र पछि नै बस्ने हो, फोटो खिचिदिने कोही होइन। फोटो खिचौँ भने नि कोही छैन फेरि होइन। एकदमै धेरै निर्माण कार्य भइरहेको छ यहाँ चाहिँ, हेर्नु होला। एकदमै धेरै धुलो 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 उडिरहेको छ बाहिर चाहिँ, यति धेरै धुलो छ। हाइवे भन्नु मात्रै हो गाई, यति बाटो बिग्रेको रहेछ भन्ने मलाई यस्तो बाटो बिग्रेको छ भन्ने कुरा थाहै थिएन है। धेरै वर्ष पछाडिको यात्रा हो, पहिला यस्तो थिएन, रोड सानो थियो तर एकदमै राम्रो थियो है। यो झापाको बाटो, झापा पूर्व जाने बाटो चाहिँ अहिले त यस्तो छ, ए हल्लाउँछ, मेरो हल्लाएर आधी दिमाग खुस्किसकेको छ यहाँनिर गाई, हेर्नु होला। हामी अहिले लगभग हामी कहाँ पुग्यौँ? हामी कहाँ दमक हो? हो दमक हो, मलाई दमक जस्तै लाग्यो। लगभग हामी दमकतिर आइपुगेका छौँ, हेर्दै गर्नु होला।
तेजेलसँग
अनि यता हुनुहुन्छ
वरिपरि अब यस्तो हुन्छ नि त, के अरे
ओ हिरो सोल्टी, आज सोल्टीसँग हिँड्दा कस्तो फिल भइरहेछ?
टेन्सन पो भइरहेको छ हौ।
टेन्सन किन? अरू सोल्टीहरू रिसाउँछ कि भनेर?
त्यस्तै त हुन्छ त समस्या अब।
होइन, नरिसाउनु होला गाइस, मेरो सोल्टीको सोल्टीहरू हुनुहुन्छ भने चाहिँ खुसी हुनु होला है। तपाईँहरूकै हो यो सोल्टी चाहिँ। ल त हामी चाहिँ यतिखेर दमक बजार कटिसक्यौँ है। हामी हाइवेलाई छोडेर हामी यता भित्र उकालो आइसकेका छौँ। यतातिर चाहिँ हामी आज मेरो सोल्टीले हामीलाई सबैलाई रमिते डाँडा घुमाउनु लानुहुने अरे, त्यही भएकोले गर्दाखेरि हामी घुम्नको लागि जाँदैछौँ।
होइन, बुढालाई कस्तो सोल्टी सोल्टी भनेर सम्बोधन गर्नु हो, यताउता
अनि हेर्दै गर्नु होला गाइज, रमिते डाँडा अरे कस्तो छ थाहा छैन, तर पनि हामी जाँदैछौँ घुम्नको लागि।
हो।
यहाँ हेर्नु होला गाइज, हामी यता बसेका छौँ, यसरी जाँदैछौँ घुम्नको लागि। सधैँभरि यसरी नै जान पाइन्न नि त, त्यही घुम्नकै लागि भनेर जान टाइम नै मिल्दैन। त्यही भएर हामी केही काम, विशेष कामले हामी यता आउँदाखेरि हामी घुमेर जाऊँ, डुलेर जाऊँ, हेरेर जाऊँ भनेर हामी जाँदैछौँ। दुई काम एक पन्थ गरेर जाऊँ भनेर नि, एउटा काममा हिँडेको, तर हिँड्दा हिँड्दै हामी घुमेर पनि जाउँ, यसो रमाइलो पनि गरेर जाउँ भनेर हामी यसरी जाँदैछौँ। कसो अरे भन्नु त फेरि एकचोटि,
कुट्छ है छोराले काठमाडौँ पुगेर भिडियो हाल्यो भने त्यो बाबालाई किन सोल्टी भन्नुभयो मामु भनेर।
किन यसरी? त्यो त सिधै भन्छ। यता चाहिँ हेर्नु होला गाइज, हामी चाहिँ यतिखेर टाँडी है, टाँडी भन्ने ठाउँतिर हामी छिरिसकेका छौँ। तिहार सकिएको रहेनछ, फुलबारीहरू यतिकै राम्रो खोला, तर खोला चाहिँ नाम मात्रै छ त हौ, पानी छैन त हौ। यस्तो ठाउँमा हामी जाँदैछौँ है। थाहा छैन मेरो सोल्टीले कुन ठाउँ लानुहुन्छ घुमाउनको लागि चाहिँ। यति मजाले घुमाउनु लाग्छु भन्नुभएको छ, लाने चाहिँ कहाँ हो थाहा छैन। के पाउँछ हौ त्यहाँ खानेकुरा?
राम्री राम्री सोल्टिनीहरू छ नि हौ,
अनि खानु त्यो चाहिँ तपाईँ त अगाउनु छ, हामी चाहिँ
कमाउँछ सुरक्षा केसीले।
भन्नु त कसो भन्नु रे? अन्त नि कसो भन्नुपर्ने रे? मेरो बुला भन्नुपर्ने रे।
आमै मेरो बुढा कम त माया गर्छ बुढालाई।
अनि म चाहिँ गर्दिनँ।
क्यामेरा सकेपछि त गयो नि त फेरि।
गाउँ गाउँतिर यस्तो राम्रो रोड छ, अनि हाइवे
विकास त हुँदैछ नेपालमा।
हाइवेमा चाहिँ
चाहिँ फेरि धुलो उडिराखेको छ है।
अनि त्यो 5 वर्ष एसियन हाइवे कस्तो दामी थियो त्यो पछि हेर न।
अब तर बनाइसक्नु आँटेछ हौ।
अनि तर एकदमै ठुलो बनाएको छ नि त बाटो होइन।
अब 3 वर्षमा
अनि गाउँतिरको बाटो चाहिँ एकदमै सफा सुन्दर छ होइन।
एकचोटि लाच्याङ दिएर म राति यो माथि पसेको 6वटा बाइकमा जाँदै थियौँ, यता अब कच्ची बाटो होइन, गणेश विभक भूपाल कपिलहरू यो बाटो हिँडेछ छुटेर।
हेर्नु होला कस्तो राम्रो छ है, यस्तो छ, वाउ नै छ नि होइन।
हामीलाई यहाँ आएर पर्खेछ, हामी माथि जङ्गलदेखि माथि निस्केर पनि उता घर पछाडिदेखि म
अनि हामी चाहिँ यता छौँ गाइस। हामी चाहिँ टाँडी बजार रे है, हामी टाँडी बजार आइपुगेका छौँ यहाँनिर।
भान्जीले त आउँदा होइन यो बाटो त हो त।
टाँडी बजार है, नाम टाँडी जस्तै एकदमै टाढो रहेछ। हेर्नु होला, अलिकति गाउँघरको बजारहरू चाहिँ यस्तै हुन्छ, तर एकदमै फुलबारी शान्त हुन्छ होइन, बाटो पनि त्यस्तै शान्त। हेर्नु होला गाइस, हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरै थाहा छैन। रमिते डाँडा अरे, हामी रमित हेर्न जाँदैछौँ है। तर अब चाहिँ लगभग लगभग चिसो ठाउँमा आए जस्तो छ, एकदमै जाडो जाडो भएको फिल भइरहेछ। त्यही भएर मसँग त ज्याकेट पनि थियो, निकालिसकेको छु। यतातिर ठुटै हुनुहुन्छ, उता दिदीसँग त अलरेडी तातो लुगा लाएर हिँड्नु भएको छ।
यता सोल्टिनीको मलाई तातो लागिरहेको छ।
अनि हामी चाहिँ मसँग चाहिँ ज्याकेट छ, अब ज्याकेट लगाइहाल्ने। चिसो चिसो ठाउँ छ, यस्तो छ हेर्नु ल डाँडा पाखा भित्ता।
बाटो चाहिँ राम्रो त इलाम जाने बाटो ठिकै रहेछ हौ।
बाटो चाहिँ एकदमै पिच छ है, बाटो चाहिँ राम्रो छ, हिँड्ने ठाउँ पनि राम्रो छ, शान्त वातावरण छ।
होइन
गाइस हामी चाहिँ सबैभन्दा टपमा आइसकेका छौँ। अघि माथि माथि देखेको पहाडहरू त अहिले तल तल देख्न थाल्यो त हो। हेर्नु त, हामी माथि पहाड तल भयो है। अब चाहिँ यस्तो ठाउँमा पनि पिच छ बाटो, हेर्नु होला गाइस। अघि अलिकति अफरोड थियो, अफरोड सकेर आयो, हामी यस्तो ठाउँमा आएको छौँ। अघि माथि माथि डाँडा देखिएको पहाडहरू यही हो। अहिले पहाड चाहिँ तल भइसक्यो, हामी माथि भइसक्यौँ है। यस्तो राम्रो छ। छु छु छु, एकदम जाडो भयो, जाडो भयो।
आइसमा मान्छे कफ्लिन्छ भयो यहाँ त।
ऊ यस्तो छ। तल चाहिँ सायद त त्यो हाइवे होला नि, उता धरान जाने हाइवे। तल हेर्नु कस्तो दामी छ, ट्र्याक्टरहरू गाडीहरू पनि कुद्दो रहेछ यो बाटो, गाडी लग्ने होला।
यहाँ ठुलो ट्रक गाडी लग्यो घुमाउँदै थियो सोल्टी,
यस्तो छ बाटो, यस्तो छ ठाउँ।
मलाई नै ब्याक गरेको अस्ति।
बाटो हेर्नु कस्तो दामी, हेर्नु न यहाँ बादल बादल बादल। कति टाढो हो, अझै पनि पुगिँदैन त हो। अनि आमामा टेम्पो पनि आइपुग्दो रहेछ यहाँ माथि। छु अब फेरि माथि अफरोड। ओ my God, पुग्यौँ। अब चाहिँ यहाँबाट उत्र्यौँ न ल, यताबाट। आइ दाउरा यति मजाले दाउराहरू चिरेर राखेका छन् यतातिर। के छ सोल्टी खबर, कस्तो लागिरहेछ आज हिँड्दा? यता हेरौँ न सोल्टिनीसँग,
छोडो छोडो, यहाँ पुगिसक्यो।
यस्तो सन्किने सोल्टीहरूसँग त के हिँड्नु हो। घुमाइ कस्तो हुँदैछ दिदी? यस्तो छ ठाउँ चाहिँ गाइज, हेर्नु होला, वाउ छ, एकदमै राम्रो छ। हामी यसरी यो ठाउँमा घुम्न आएको छौँ है, एकदमै राम्रो छ है ठाउँ। यस्तो रहेछ ठाउँ चाहिँ, राम्रो छ। ए ठाउँ यस्तो रहेछ, दामी छ है। हाउस यस्तो रहेछ है, टेन्ट हाउस, यसरी नै बस्नुपर्ने रहेछ यहाँ। ए यस्तो रहेछ, हेर्नु होला गाइस, हामी यो ठाउँमा आएको छौँ, राम्रो छ, रमाइलो छ। यो खाने बस्ने ठाउँ, उतै नाचिरहनु भएको छ, हामी यता छौँ, हामी यसरी हिँडिरहेको छौँ गाइस, राम्रो छ, ठाउँ एकदमै राम्रो छ है। वाउ कति राम्रो यस्तो छ है। यहाँ माथि एउटा केबल कार राख्यो भने चाहिँ राम्रो हुने रहेछ हौ, तर अँध्यारो पुरै ढुसी लागेको रहेछ है। यहाँ माथि केबल कार राख्यो भने हेर्नु त, केबल कार हुनु भने तर कहाँ ठोक्याउनु।
चल्यो वाइफाई तपाईँको? एकछिन पो हुन्छ रमेश
यस्तो छ ठाउँ, एकदमै राम्रो छ है।
हो र।
ल नाइट भ्यू चाहिँ यस्तो हुँदो रहेछ गाइस यो ठाउँको, यो टेन्ट हाउसको यस्तो। ए टेन्ट हाउस त छैन रहेछ है गाइस। अब चाहिँ हाम्रो आजको हाम्रो भिडियो अनि भिजिट चाहिँ यहीँ सकिएको छ। अब जानु परेछ, धेरै टाढो छ है, ओह्रालो ओह्रालो ओह्रालोको बाटो एकदमै ओह्रालो छ, थाहा छैन हामी कतिखेर पुग्छौँ है गाइस। आजको हाम्रो भ्लगलाई चाहिँ यो तपाईँहरू आउन चाहनुहुन्छ भने यो चाहिँ ठ्याक्कै थाहा भएन लोकेसन चाहिँ टाढीबाट है, दमकबाट भित्र टाढीबाट लगभग कति किलोमिटर भने 17-18 किलोमिटर है। यहाँ माथि एकदमै उकालो छ, एकदमै टाढो छ रहेछ है, नजिक होला भनेर म चाहिँ एकदम एक्साइटेड थिएँ, तर सोचेको भन्दा अलिक धेरै टाढो रहेछ। यस्तो छ ठाउँ है। हामीले खासै अरू केही पनि भिडियोहरू बनाएनौँ है, एकछिन घुम्दा ओर्दा घुमेर ओरेर अब चाहिँ हामी लगभग आजको भिजिट यहीँ सकिएको छ। ओह्रालो एकदमै गाह्रो हुन्छ होला, अब रात पनि पऱ्यो भिडियो बनाउनको लागि, यहीँ माथि हामीले रात परिसकेको छ, त्यही भएकोले गर्दाखेरि मैले चाहिँ अब भिडियो बनाइनँ गाइस, म फेरि भोलि भिडियो बनाउने नै छु। आजको लागि चाहिँ हाम्रो भिडियो यति नै। मैले आज सोचिरहेको थिएँ घर पुगेकोसम्म भिडियो बनाऊँ भनेर, तर घर पुग्दा ओर्दा त हाम्रो त आज रात पर्ने रहेछ। यहीँ माथि रात परिसकेको छ, यहीँ रात परिसक्यो। अब हामी घरतिर लाग्नेछौँ। हाम्रो बाटो चाहिँ यस्तो रहेको छ गाइस, एकदमै अप्ठ्यारो छ। यो बाटो भएर हामी यो जङ्गल जङ्गल झर्नुपर्ने छ। यति नै आजको मेरो भ्लगलाई चाहिँ म एन्ड गर्न चाहेँ। सबैजनाले साथ सपोर्ट अनि माया गरिदिनु होला। Bye bye. यो ठाउँ एकदमै राम्रो छ गाइस, आउनु होला। यो चाहिँ लगभग दमकबाट भित्र टाढीबाट चाहिँ लगभग कति किलोमिटर, 17-18 किलोमिटर भनेको मैले सुन्नमा मात्रै आयो, ठ्याक्कै मलाई थाहा छैन। एकदमै राम्रो छ है गाइस, हजुरहरू पनि भिजिट गर्नु होला।